एउटा नेपालको राजनीतिको नेतृत्व कसरी गर्ने भन्ने पनि छ र दोस्रो कम्युनिस्टहरू र त्यो भित्र पनि माओवादी आन्दोलनको जो एउटा विसर्जन अथवा विघटन देखा परेको छ, यसलाई कसरी एकताबद्ध गर्ने र एउटा क्रान्तिकारी दिशा प्रदान गर्ने भन्नेमा हाम्रो छलफल चलेको।
अनि जस्तै अब के जस्तै तपाईँले भेला गर्नुभयो, हामीले जनताले भेला भन्ने बुझे, अनि तपाईँले फेरि भाषा प्रयोग गर्नुभएछ, हामीले अन्तर्क्रिया गऱ्यौँ भन्नुभयो, ठिकै छ। र त्यो अन्तर्क्रियामा तपाईँले चाहिँ एकीकृत क्रान्ति गर्नुपर्छ भन्नुभयो, के हो त्यो एकीकृत क्रान्ति भने? होइन, अब हामीले दीर्घकालीन जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, त्यो जनयुद्ध हो कि त्यो सशस्त्र विद्रोह हो कि त्यो छापमार सङ्घर्ष हो, के हो त्यो एकीकृत क्रान्ति भने?
जनताले बुझ्ने भाषामा ठ्याक्कै।
मेरो ख्यालमा कम्युनिस्टहरूले पुँजीवादलाई फ्याँक्दाखेरि अथवा पुरानो सत्तालाई परिवर्तन गर्दाखेरि मोटामोटी दुईवटा कार्यदिशाहरूको प्रयोग अथवा दुईवटा तरिका भन्नुहोस् न, जनताले बुझ्दा दुईवटा तरिकाहरू प्रयोग गरे। एउटा सहरबाट सत्ताको विरुद्धमा जनतालाई उतार्ने, विद्रोह गर्ने खालको, अर्को चिनिया तरिका जो कि गाउँबाट सेनासहित जनताको साथसहित सहरतिर आउने, यो दुईटा तरिकाले चाहिँ राज्य सत्तालाई परिवर्तन गरेको पाइन्छ। अब त्यही कुरा नै आजको नेपालको राजनीतिमा बहस पनि छ कम्युनिस्टहरूको बिचमा। मैले राख्नु खोजेको कुरा के हो भने आज नेपालको विशेषतालाई हामीले ख्याल गर्नुपर्छ। हामीले रसियन विशेषतालाई कपी पनि गर्नु हुँदैन अथवा यान्त्रिक नक्कल गर्नु हुँदैन, चाइनिज तरिकालाई मात्रै पनि हामीले नक्कल गर्नु हुँदैन र त्यसले नेपालमा क्रान्तिलाई पुरा गर्नको लागि के अरे सजिलो बनाउँदैन भन्ने मेरो कुरा हो। त्यसको निम्ति नेपालका विशेषताहरूलाई पक्र्नुपर्छ भन्ने मेरो कुरा। नेपाली विशेषता भन्नाले चाहिँ अहिले गाउँ मात्रै समातेर या सहर मात्रै समातेर एउटालाई मात्रै पक्रेर एक थरी जनतालाई मात्रै उचालेर अथवा त्यहाँबाट मात्रै क्रान्ति गर्छु भनेर चाहिँ नेपालमा त्यो मेल खाँदैन। सम्भवतः अबको विश्वमै त्यो कार्यदिशाले मेल खाँदैन। रसियन मोडेल या चाइनिज मोडेललाई मात्रै अनुकरण गरेर चाहिँ त्यो क्रान्ति अगाडि बढ्ने देखिँदैन। सिँगै देशका जनताहरूलाई समेट्ने खालको, नयाँ खालका सम्वर्गहरूलाई चाहिँ समेट्ने खालको हामीले सोच्नुपर्छ। अर्को किसान मजदुर मात्रै भनेर पनि पुग्दैन। यहाँ मध्यम वर्गको ठुलो एउटा तब्का तयार भएको छ होइन। मध्यम वर्गलाई पनि सत्तामा ल्याउने गरी नयाँ कम्युनिस्टहरूले नेतृत्व गर्ने सत्तामा सिधै उनीहरूलाई सहभागिता गराउने गरी हामीले चाहिँ।